सामन्तवादका विरुद्ध र राजतन्त्रका विरुद्ध लड्ने अठोटसहित तपाईहरुले सुरु गरेको विद्रोह र त्यो विद्रोहको क्रममा शहादत प्राप्त गर्ने शहीदहरू महान शहीदहरू थिए। त्यसको सम्मान गरेर मात्रै हामी कम्युनिस्ट एकताको आधार तयार गर्न सकिन्छ। त्यहाँ कमजोरी भयो, बुझिएनन् तिनीहरूले भन्न थालेर हामीले कम्युनिस्ट एकताको आधार बनाउन सकिँदैन। हामीले 7 सालको भनौँ या 36 सालको भनौँ आन्दोलन, या 46 सालको भनौँ या 10 वर्षको जनयुद्ध, मैले भन्न थालेँदा त अलि बढी पनि लाग्न सक्छ तपाईहरुलाई, म अहिले त्यतापट्टि जान्न, तर देशको कम्युनिस्ट आन्दोलनमा एउटा निकै ठुलो हस्तक्षेप र उथलपुथल जसले ल्यायो, चाहे त्यो 35 सालको 36 सालको आन्दोलन या 46 सालको जनयुद्ध, 62-63 को जनआन्दोलन, यी सबै महान थिए भनेर पहिला मानेर चल्नुपर्ने हुन्छ र मात्रै एकता हुन्छ। यहाँ त्यसले त्यो गल्ती गरेको थियो, उहाँ उसले त्यो सबैले आफ्नो ठान्न पर्यो। त्यो अहिले पछिल्लोचोटि माओवादी आन्दोलनमा विभाजन भयो, उहाँले भने जस्तै हो, सिपिजीले भने जस्तै सबभन्दा धेरै भयो, किनकि सबभन्दा अगाडि बढेको आन्दोलन थियो माओवादी आन्दोलन। जसरी कमरेड पुष्पलाल सबभन्दा अगाडि बढेर पार्टी बनाउनु भयो, तर घेराबन्दी त्यहीँ सुरु भयो सबभन्दा पहिला। त्यस्तो हुनु स्वाभाविकै थियो। तर अहिले फेरि हामी त्यसको समीक्षा गर्दै हामी कता जाँदैछौँ त भने जुनसुकै घटकले पनि राष्ट्र र जनताको पक्षमा राम्रो नियतका साथ क्रान्ति अगाडि बढाउने सङ्कल्प गरेको हो भने त्यसलाई आफ्नै ठान्नुपर्छ। जसले गरे पनि, कमरेड विप्लवले एकीकृत जनक्रान्ति भन्नुभयो, मैले भन्ने गरेको छु, त्यो पनि नेपाली कम्युनिस्ट आन्दोलनकै सम्पत्ति हो, त्यसलाई पनि हामीले आफ्नै सम्पत्ति ठान्नुपर्छ। कमरेड सीपी मैनालीले बल गरिराख्नु भएको छ, त्यसलाई पनि हामी सबैले हाम्रै आन्दोलनको सम्पत्ति मान्नुपर्छ र मात्रै एकताको वातावरण बन्न सकिन्छ। अनि त्यसभित्रका कमी कमजोरीको समीक्षाको वातावरण बन्न सक्छ। तर हामी कम्युनिस्टहरूमा एउटा सायद यो अन्तर्राष्ट्रिय रूपबाट पनि आयो होला, अर्काको चाहिँ तपाईँको चाहिँ के अरे के भन्ने छ नि, जुम्रानी देख्ने भैँसी नदेख्ने भने जस्तो दोष जति गल्ती जति सबै अर्काको थाप्लोमा हालिदिने र आफू चाहिँ दुधले नुहाएको भन्ने प्रवृत्ति, यो प्रवृत्तिले हामीलाई एकताबद्ध हुन दिएको छैन। हामीले पहिला सकारात्मक सोच्न पर्यो, पहिला एकताको भावना राखेर सोच्न पर्यो र एकताको उद्देश्यसहित अगाडि बढ्ने सङ्कल्प गरियो भने मात्रै कमजोरीको सच्चा समीक्षा हुन सक्छ। तपाईँ कमजोरी र आलोचना र विरोधबाट सुरु गर्नुभयो भने त्यहाँ एकता चाहिँ हासिल हुन सक्दैन।
Radio Candid 92.7 MHz. Your voice, your power.